हामीले सोचेनौँ भने राष्ट्र बैंकको स्वायत्तता बचाइदिने वाला कोही पनि छैन। यहाँ टाइमको ऊ आइसक्यो, अब म टाइम जति सक्यो छिटो टुङ्ग्याउँछु। मेरो लास्ट इस्यु हो यो। राष्ट्र बैंकको स्वायत्तता अथवा केन्द्रीय बैंकको स्वायत्तता आजको दिनमा नेपालको मात्रै इस्यु होइन। त्यस्तै स्वायत्तताको इस्यु भारतमा पनि हामीले हेऱ्यौँ, अमेरिकामा पनि डोनाल्ड ट्रम्पले बेला बेलामा फेडरल रिजर्भको गभर्नरलाई कमेन्ट गरेर हामी सुनिरहेका हुन्छौँ। संसारभरि चलिरहेको छ यो द्वन्द्व। यो द्वन्द्वमा केन्द्रीय बैंकको भूमिका, केन्द्रीय बैंकको स्वायत्ततामा काहीँ न काहीँ केही प्रब्लम छ पछिल्ला दिनहरूमा भन्ने कुरा हामीले फिल गरेका छौँ। कतिलाई व्यक्त गर्न सजिलो छ, कतिलाई व्यक्त गर्न गाह्रो छ, किनभने उहाँले फेरि भविष्यमा पनि आशीर्वाद खोज्नु भयो होला अथवा के खोज्नु भयो होला, त्यो हाम्रो आफ्नो होला। तर केन्द्रीय बैंकर बन्दै गर्दाखेरि केन्द्रीय बैंकको एउटा प्रतिनिधिको रूपमा काम गर्दै गर्दाखेरि हामीले केन्द्रीय बैंकको स्पिरिटलाई जोगाउन सकेनौँ भने जुन हाम्रा संस्थापक गभर्नरज्यूहरू हुनुहुन्थ्यो यहाँ, त्यसपछिका विभिन्न समयमा राष्ट्र बैंकलाई नेतृत्व प्रदान गरेका गभर्नरज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले जुन एउटा दरिलो संस्था बनाएर हामीलाई छोडिदिएर जानुभएको थियो, त्यो दरिलो संस्थालाई हामीले हल्लाउने अथवा हल्लिन दिने अवस्थाबाट यो संस्थालाई जोगाउनुपर्छ। त्यो जोगाउने क्रममा के त भन्दाखेरि समस्या छन्, समस्या स्वाभाविक रूपमा हुन्छन्। राजनीतिक नेतृत्व र राजनीतिक नेतृत्वले स्वाभाविक रूपमा यस्ता खाले संस्थाहरूलाई आफ्नो इसारामा नचाउनु पर्छ। हामीले पनि देशकै हितमा काम गर्ने हो, देशकै हितमा काम गर्नुपर्छ। तर राजनीतिक नेतृत्वका केही सर्ट टर्म इन्ट्रेस्टहरू हुन सक्छन्, केन्द्रीय ब्याङ्कले लङ टर्म इन्ट्रेस्टमा काम गर्नुपर्छ। त्यो प्रसङ्गमा कुरा गर्दै जाँदाखेरि के त भन्दाखेरि हामीले आजको दिनमा केन्द्रीय ब्याङ्कको स्वायत्ततालाई जोगाउन सकेनौँ अथवा जोगाउनलाई पहल गर्न सकेनौँ, प्रभावकारी पहल कदमी लिन सकेनौँ भने मैले अस्ति एउटा न्युज पढ्दै थिएँ, आयात निर्यातसित सम्बन्धित के के तथ्याङ्कहरू भन्सार विभागले पहिले महिना महिनामा प्रकाशित गर्थ्यो अरे, अहिले त प्रकाशितै गर्न छोडेछ। किन त भन्दाखेरि माथिबाट सिग्नल आएन। अब त्यस्तै राष्ट्र ब्याङ्कले के त भन्दाखेरि हाम्रो रिसर्च विभागले भोलि मूल्य स्थितिका बारेमा मासिक रूपमा अथवा क्वार्टरली प्रकाशित गर्नुपर्ने विवरणहरू प्रकाशित गर्दा पनि माथिको सङ्केत कुर्नुपर्ने अवस्था आयो भने, अथवा मूल्यवृद्धि कति भयो भन्दै गर्दा अथवा इकोनोमिक ग्रोथ कति भयो भन्दै गर्दा डाटाले देखाएको विवरण होइन कि हामीले कतैबाट प्राप्त इसारा अनुसार यथार्थलाई म्यानुपुलेसन गर्ने अवस्था आयो भने त्यतिखेर केन्द्रीय ब्याङ्कको क्रेडिबिलिटी कहाँ जान्छ, केन्द्रीय ब्याङ्कको हैसियत कहाँ जान्छ। र तपाईँ हामी जुन केन्द्रीय ब्याङ्कर, हामी त राष्ट्र ब्याङ्कका कर्मचारी भनेर हामीले जुन एउटा सेन्ट्रल ब्याङ्करको रूपमा हामीले काहीँ न काहीँ एउटा गौरव महसुस गरिराखेका हुन्छौँ, त्यो गौरव कहाँ जान्छ त्यसका बारेमा हामीले सोच्नुपर्नेछ, त्यसका बारेमा हामीले विचार गर्नुपर्छ र त्यसका बारेमा हामीले हाम्रा क्रियाकलापहरूलाई त्यही किसिमले अगाडि बढाउन जरुरी छ। हो, यो कुरा एउटैले गरेर सम्भव छैन, हामी सबैले मिलेर गर्नुपर्छ। यो फेरि एकैचोटिमा सम्भव हुने कुरा पनि होइन, यो बिस्तारै हुँदै जाने हो। तर कुरा के भने केन्द्रीय ब्याङ्कको अस्तित्वलाई जोगाउने, केन्द्रीय ब्याङ्कको नेचरलाई जोगाउने हो भने हामीले यसको स्वायत्ततालाई जोगाउनुपर्छ। स्वायत्ततालाई जोगाउने क्रममा फेरि हामी कहिलेकाहीँ चाहिँ के भइदिँदो रहेछौँ भने छाडा भइदिँदो रहेछौँ, हामीले त्यो जवाबदेहितालाई बिर्सिदिँदो रहेछौँ। कहिलेकाहीँ जवाबदेहितालाई बिर्सिदिँदाखेरि त्यो जवाबदेहितालाई बिर्सिया कारणले पनि हामी बोल्न नसक्ने अवस्था अथवा हामीले आफ्ना कुरा उठाउन नसक्ने अवस्था हुँदो रहेछ। त्यस कारणले केन्द्रीय ब्याङ्कको स्वायत्तताले हामीलाई प्रदान गर्ने अथोरिटी र त्यो सँगसँगै त्यो स्वायत्ततालाई हामीले जवाबदेही तरिकाले, अकाउन्टेबल तरिकाले युज गर्न सक्ने हाम्रो क्षमतामा विकास होस्, त्यसमा हामी सबै एक भएर अगाडि बढ्न सकौँ, त्यो क्षमता हामी सबैलाई यो 64औं वार्षिक उत्सवले प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दै यो 64औं वार्षिक उत्सवको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।